यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। योभन्दा पहिलेको भिडियोमा मैले तपाईलाई आइपिओ कसरी बेच्ने, ब्रोकर एकाउन्टबाट आइपिओ कसरी बेच्ने अथवा सेयर कसरी बेच्ने भनेर बनाएको थिएँ र हामीले त्यहाँबाट सेयरको लागि बेच्नको लागि प्रोसेस गरिसकेका छौँ हैन। अब हामीले जब त्यहाँबाट सेयर बेच्छौँ, आइपिओ बेच्छौँ हैन, त्यसपछि हामीलाई मेसेज आइदिन्छ। यसरी यहाँ मेसेज आएको छ। यो मेसेजले के भनेको छ भन्दाखेरि तपाईले 10 किता सेयर यति यतिमा बेच्नुभयो, डब्लुएसिसी अपडेट गर्नुहोस् र इडिआइएसमा पनि अपडेट गर्नुहोस् भनेर भनेको छ। होइन भने पेनाल्टी लाग्छ पनि भनेको छ हैन। त्यसो भए यदि हामीले यो मेसेज आइसकेपछि निश्चित समयमा यो इडिआइएस गरेनौँ अनि त्यसपछि यो डब्लुएसिसी गरेनौँ भनिसकेपछि हामीलाई 20% पेनाल्टी लाग्छ। अब मानौँ 100 रुपियाँमा बेचियो भनिसकेपछि अब 20% पेनाल्टी भनेको तपाईँको हाम्रो 80 रुपियाँ मात्र हामीले पाउँछौँ है। त्यसले गर्दाखेरि 20 रुपियाँले चाहिँ खाइदिन्छ हैन। योबाट हामी ओभरकम हुनको लागि हामीले मेरो सेयर एकाउन्ट खोल्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउँदैछु। मेरो सेयर एकाउन्ट तपाईँको कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि तपाईँले यहाँ मेरो सेयर इन्ट्री गर्नुहोस् अनि त्यसपछि तपाईँको यहाँ आइडी र पासवर्डबाट लगइन गर्नुहोस्। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि यसमा क्लिक गर्नुहोस्। म त्यसमा क्लिक गर्दैछु। अनि त्यसपछि यहाँ my purchase सोर्समा भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ माई होल्डिङमा क्लिक गर्नुहोस्। अनि यहाँबाट कुन स्क्रिप्ट हो तपाईँले एसएमएचएल अथवा कुन आइपिओको तपाईँले बेच्नु भएको थियो, कुन सेयरको बेच्नु भएको थियो त्यहाँ छनौट गर्नुहोस्। अनि यहाँबाट सर्च गर्नुहोस्। सर्च गरिसकेपछि अब तपाईँले यहाँ टिक लाउनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ टिक लाग्यो। अनि त्यसपछि प्रोसमा क्लिक गर्नुहोस्। अरू बाँकी केही गर्नु पर्दैन। अनि त्यसपछि फेरि पनि तपाईँले यसलाई चाहिँ यहाँबाट यसको चाहिँ यो टर्म एन्ड कन्डिसन छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अपडेटमा क्लिक गर्नुहोस्। My holding save successfully भनेको छ। अब हामीले गर्ने भनेको फेरि माथिबाट यसमा क्लिक गर्छौँ। अनि त्यसपछि यसमा क्लिक गरिसकेपछि my इडिआइएसमा क्लिक गर्छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि हाम्रो सेयर ट्रान्सफर गरिदिन्छौँ हैन। ट्रान्सफर गरिसकेपछि अर्कोको आइडीमा जान्छ, अर्कोको ब्रोकर एकाउन्टमा जान्छ अनि उसले हामीलाई पैसा पठाइदिन्छ है त। त्यसको लागि हामीले सेयर ट्रान्सफरमा क्लिक गरौँ। अब यहाँ आइसकेको छ, अघि यो आएको थिएन। अब यो भ्यू डिटेलमा क्लिक गर्नुहोस् अनि फेरि यसमा टिक लगाइदिनुहोस्। जब तपाईँले टिक लगाउनुहुन्छ, टिक लगाइसकेपछि यो एक्टिभ भयो। अब यसलाई के गर्नु भन्दाखेरि प्रोसमा क्लिक गर्नुहोस्। अनि फेरि पनि तपाईँले टर्म एन्ड कन्डिसनमा टिक लगाउनुहोस्। मैले टिक लगाउँदैछु, टिक लगाएँ अनि फेरि कन्फर्ममा क्लिक गर्नुहोस्। अब सक्सेस भइसकेको छ, सेयर ट्रान्सफर भयो, यहाँ कुनै पनि दिएको छैन, खाली भयो। अब तपाईँले एक दुई दिनभित्र यो तपाईँले पैसा पाउनुहुन्छ तपाईँको सेयरमा र यहाँ कुनै पनि बाँकी रहँदैन। यसरी हामीले बेचिसकेको सेयरलाई ट्रान्सफर गरिदिन्छौँ है त। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।